तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाई यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलेका छौँ। कार्यक्रम नीलकण्ठ संवाद लिएर आज पनि म तपाईँकै कार्यक्रम सञ्चालक रामकुमार थापा आइसकेको छु। नीलकण्ठ संवादमा हामी भिन्न भिन्न विषयमा कुराकानी गर्छौँ। समग्र धादिङको विकास गर्नको लागि के गर्न सकिन्छ, हामी कहिले राजनीतिका, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन लगायतका विषयमा कुराकानी गर्दै आइरहेका छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि एकजना अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। विशेष गरी भैरवी मन्दिर गुठी व्यवस्थापन समितिका आदरणीय अध्यक्ष कृष्ण बहादुर श्रेष्ठ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। र धादिङको पुरानो सदरमुकाम रहेको सुनौला बजार स्थित भैरवी मन्दिर, जहाँ नेपालभरिको 7-8वटा चाहिँ शक्तिपीठमध्ये एउटाको रूपमा लिइन्छ। रामशाहले विशेष गरी चाहिँ विभिन्न किंवदन्ती अनुसार चाहिँ 1666मा चाहिँ यो शक्तिपीठ स्थापना गर्नुभएको थियो र पछि त्यसमा गुठीको रूपमा रह्यो र धादिङ बेसीमा 20 रोपनीभन्दा बढी भैरवी गुठीको जग्गा रहेको छ र यसको हिजोबाट नापजापको काम सुरु भएको छ र आज पनि हिजो पुच्छार बजारमा सुरु सक्यो भने अहिले केही समय पछाडि नीलकण्ठ नगरपालिकाको सिरान बजारमा चाहिँ नापजापको काम भइरहेको छ। र यसको ऐतिहासिक कुराकानी के छन् र अहिलेसम्म चाहिँ यो गुठीको जग्गाको चाहिँ भोग चलनका त्यसको स्रोतका कुराहरू कहाँ गइरहेछन्, हामी यो विषयमा कुराकानी गर्छौँ। र 2053 सालमा नक्कली मोही स्थापना गरी गुठीको जग्गा व्यक्तिको नाममा पास गरिएको थियो र पछि 56 सालमा सर्वोच्चले त्यसको बदर गरेर भैरवी गुठीकै नाममा चाहिँ लाल पूर्जा आएको र पछि त्यसको चाहिँ सर्वोच्चले पनि आदेश आइसके पछाडि अहिले त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले उहाँ लागिरहनु भएको छ। र धादिङ जिल्लाको मात्रै नभएर नेपालकै एउटा पर्यटकीय क्षेत्र, ऐतिहासिक धार्मिक महत्त्वको रहेको भैरवी मन्दिर, जहाँ एकपटक पुग्ने बित्तिकै एउटा मान्छेमा शक्ति आएको जस्तो, ऊर्जा आएको जस्तो महसुस गर्न सकिन्छ, त्यो भैरवी मन्दिर एउटा शक्तिपीठको विषयमा आज हामी कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम छ, आराम।
जस्तो चाहिँ भैरवी मन्दिर गुठी व्यवस्थापन समितिको अध्यक्षको रूपमा हुनुहुन्छ होइन, यो जग्गा नापजापको काम पनि भइराखेको छ, यसको थोरै यसको विषयमा जानकारी गराइदिनु न।
धन्यवाद सरलाई, मलाई यस नीलकण्ठ एफएमसम्म ल्याएर भैरवी मन्दिरको बारेमा, भैरवी मन्दिर गुठी व्यवस्थापन समितिको बारेमा केही कुराहरू राख्ने मौका दिनुभएको यहाँहरूलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। अब भैरवी मन्दिर जिल्लाको मात्रै नभएर राष्ट्रको एउटा गहनाको रूपमा हामीले हेरिरहेको छौँ। यो अत्यन्तै ऐतिहासिक र धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण र अहिले पछिल्लो चरणमा आएर यो ऐतिहासिक पर्यटकीय रूपमा पनि यो विस्तार भइरहेको हामीले अनुभव गरेका छौँ। यसको इतिहासहरू हेर्ने हो भने जब परापूर्वकालदेखि यो स्थानमा मान्छेहरूको बसोबास हुन थाल्यो, त्यो बेलातिर फाटाफुट्ट यो चाहिँ एउटा व्यापारिक केन्द्रको रूपमा, अन्तर्राष्ट्रिय व्यापारिक केन्द्रको रूपमा रहेको कुराहरू हामी पाउँछौँ किंवदन्तीमा। किनभने के प्रमाण छ त्यसको भने तिब्बतीयन लामाहरू चाहिँ यो बाटो भएर व्यापारमा हिँड्ने र केही मान्छेहरू त्यहीँ बसोबास गर्यो, थायी बसोबास रूपमा पछि गर्न थाल्यो र उनीहरू तान्त्रिक विद्यामा पनि अलिकता अगाडि भएर तत्कालीन समयमा पनि भैरवी मन्दिरमा गएर तान्त्रिक विद्या लिने, त्यहाँ नजिकै रहेको गुप्तेश्वरी गुफाहरूमा गएर तान्त्रिक विद्याहरू लिने गर्ने गरेको कुराहरू छ, जुन चाहिँ अहिलेसम्म पनि केही लामाहरू, नुवाकोटदेखिका लामाहरू, अन्य स्थानदेखिका लामाहरू आएर त्यहाँ अहिले पनि आइरहेको हामी देखिरहेछौँ।
आजको दिनसम्म पनि आइरहनु भएको छ विद्या लिनलाई,
आइरहन्छन्, त्यहाँ आएर एक रात बास बस्छ। त्यस कारणले यो रूपमा चाहिँ यो भैरवी मन्दिर अत्यन्तै परापूर्वकालदेखि रहेको भन्ने कुराहरू हामीले पाउन सक्छौँ। पछि यो राज्य सत्ता सञ्चालनको क्रममै के भयो देखिन्छ भने यो 1524तिर भक्तपुरका राजा इच्छा मल्लले राज्य विस्तार गर्ने क्रममा गोर्खासम्म गरेको। पछि फेरि त्यही हो, अब राज्यमा यताउता भइरहने रहेछ। पछि काठमाडौँको राजाले मल्ल राजाले यसलाई कब्जा गरेको र एकातिर त्यो रह्यो भने अर्कोतिर यहाँ के देखिन्छ भने त्यो तिब्बतीयन मान्छेहरूले विदेशी चलखेलको लागि गोर्खासम्म राज्य एकीकरण पछि त गोर्खासँग यो राज्य यो धादिङ जिल्ला फैलिएको देखिन्छ र त्यसको सुराकी गर्नको लागि केही मान्छेहरूलाई सुनौला बजारमा प्रयोग गरेको बेलामा इतिहासले त्यो बताइरहेछ।
त्यो
र पछि त्यस्तो छ भनेपछि चाहिँ अब अहिले हजुरले भने जस्तै राम शाहले जुन चाहिँ गोर्खाका राजा रामशाहले चाहिँ यहाँ बसेर सुराकी गर्ने भयो भनिसकेपछि उहाँले चाहिँ धादिङको भैरवी कोट लगायत जिल्लाको 8वटा कोट स्थापना गरेका छ र त्यहाँ रहेका सुराकीहरूलाई उहाँले बिस्तारै बिस्तारै त्यहाँबाट विस्थापित गरेका इतिहासहरू रामशाहले त्यहाँ आफ्नो सैनिक टुकुटीहरू खडा गरेर स्थापना गरेका छ।
रामशाहले। यो कोटहरूमध्ये चाहिँ यो धादिङको कोटहरूमध्ये एउटा कोट भैरवी कोट, सल्यान कोट भने जस्तो, मैदी कोट, त्यो भने जस्तै एउटा त्यो कोट पनि हो।
त्यसपछि चाहिँ लामा भैरवी कोट, सल्यान कोट, ढुवा कोट, मैदी कोट, हजुर कोट हो।
जस्तो त्यहाँ अब यो हाम्रो जुन गुठी छ नि, यो कस्तो खाले गुठी हो यो?
अब यो गुठीको बारेमा चाहिँ पछि अनि त्यो मन्दिरलाई व्यवस्थित गर्ने क्रममा अब यो त शक्तिपीठको रूपमा रामशाहको पालामा भयो। पछि पृथ्वीनारायण शाह जुन राज्य एकीकरणको सवालमा चाहिँ गोर्खाबाट काठमाडौँ भक्तपुर एकीकरण आक्रमण गर्ने क्रममा नुवाकोट आक्रमण गर्न जाँदाखेरिमा पहिलो पटक असफल भइसकेपछि दोस्रो पटक सन् 1801 मा, सरी विक्रम सम्वत 1801 मा उहाँले चाहिँ त्यो ठाउँमा आएर भाकल गरेर त्रिशूल चढाएर युद्ध गर्न जाँदाखेरि नुवाकोट जित्न सफल भएको भनिसकेपछि यो ठाउँ चाहिँ अब शक्तिको पीठ पनि रहेछ भनेर अनि उहाँले चाहिँ गुठीहरूको व्यवस्थापन गरेको हामी पाउँछौँ।
भनेको पृथ्वीनारायण शाहले दोस्रो पटक नुवाकोट आक्रमणको विजय गर्नको लागि यहाँ भाकल गर्नुभयो।
भाकल गर्नुभएको छ, त्रिशूल चढाएर गएको छ। अहिले पनि हामी त्यहाँ धेरै त्रिशूलहरू देख्छौँ, धेरै मान्छेहरूले त्रिशूल चढाउन आउँछन् त्यहाँ भाकल गर्दाखेरिमा।
त्यो मनोकाङ्क्षा पुरा हुन्छ, जे सोच्यो पनि, जे विघ्न बाधा अडचन भए पनि।
मनोकाङ्क्षा पुरा, मनोकाङ्क्षा पुरा हुन्छ।
त्यो त्यहाँ अब पुजारीको चाहिँ त्यहाँ मगर पुजारी हुनुहुन्छ विशेष गरी, कसरी त्यो अब त्यो फेरि त्यो एउटा त्यो शक्तिपीठको रूपमा रह्यो, त्यसपछि गएर मान्छेले यहाँ एउटा यो पहिचान भयो, गुठी व्यवस्थापन भयो होइन। अनि त्यो मगर समुदायको पुरोहित चाहिँ यो कस्तो चाहिँ हो यो
अब यसमा एउटा किंवदन्ती छ। त्यहाँ देवी भैरवी देवी र उहाँको श्रीमान भैरव भन्ने दुईटा देवी हुनुहुन्छ, त्यहाँ देवता हुनुहुन्छ।
भैरव?
अहिले त हामी भन्दा समग्रमा भन्दा भैरवी देवी नै भन्छौँ। त्यतिखेर चाहिँ भैरवी देवी प्रेग्नेन्ट सुत्केरी हुँदाखेरिमा उहाँलाई मासु खान मन लाग्यो रे। मासु खाने क्रममा मन लाग्दाखेरिमा भगवान् भैरव चाहिँ भगवान्को रूप धारण गरेर जङ्गल पस्यो। अब शिकार गर्न जाँदा जे पनि पाउन सक्छ।
जे पनि पाइन्छ।
उहाँहरूले सुँगुर टिपेर सुँगुर लिएर आयो। सुँगुर समातेर ल्याइसकेपछि सुँगुर चुवा चुवा गरेर कराएको सुनेपछि भैरवी देवी चाहिँ घोप्टी परेर त्यहाँभित्र बसिन् र भैरवलाई भित्र पस्नु नदिएर बाहिर भैरव बसेको कारणले सुँगुर चाहिँ मगर जातिले मात्रै प्रयोग छुनुहुन्छ, अन्य जातिले हुँदैन भन्ने हिसाबले मगर जातिको चाहिँ
त्यहाँबाट
मगर जातिलाई चाहिँ पुजारी खोजेर त्यहाँबाट सुरु गरेको हामी पाउँछौँ।
जस्तो चाहिँ त्यो अब त्यो त धार्मिक कुरा भयो, एउटा पर्यटकीय क्षेत्र पनि छ। अब अलिकति गुठीको विषयमा धादिङ विषयमा चाहिँ कसरी त्यसको गुठीको जग्गा अन्त नभएर यहाँ चाहिँ कसरी रह्यो?
अब त्यतिखेर धादिङ भैरवी र धादिङ बेसी सदरमुकाम अब दूरीको हिसाबले अलिकति टाढै जस्तो भए पनि तत्कालीन समयमा यहाँ चाहिँ अब अलि के हो, समथर भूभागहरू के छ, अब कुनै कारणले अब यहाँ बसोबास गर्ने मान्छेहरू हो कि अथवा के हो, यहाँ दुई ठाउँमा धादिङ बेसीको पुछार बजार, अहिले हामी पुछार बजार भन्छौँ, र सिरान बजारमा त्यहाँ बाजा बजाउने बिहान बेलुका बाजा लाग्छ, त्यहाँ बाजा बजाउने नगरजीहरूलाई काम गर्नको लागि भनेर छुट्याएको हामी पाउँछौँ। अब त्यति विधि हामीसँग धेरै प्रोटोकलहरू त हामी देखा पर्दैन, छैन। हामीले पुरातत्व विभागमा गुठी संस्थानमा गएर धेरै खोज्यौँ, अब कतिपय कुराहरू हामी बुझ्दैनौँ, लिपि बुझ्दैनौँ।
लिपि
अब कसरी भयो भन्दा अब त्यो चाहिँ खासै यकिन चाहिँ मलाई धादिङ बेसीसम्म चाहिँ कसरी भयो थाहा छैन। हाम्रो यहाँ मात्रै होइन, यहाँ पर आँप खोलामा पनि छ,
जग्गा छ त्यहाँ पनि
त्यहाँ 34 रोपनी जग्गा छ, यहीँ नीलकण्ठ 1मै 34 रोपनी जग्गा छ।
टोटल 90 रोपनी भन्ने हो के छ?
त्यो पनि
यसोमा किंवदन्तीमा 90 रोपनी भन्ने रहेछ, प्रमाणको हो कि होइन त्यो के छ?
90 रोपनी छ हामीसँग।
छ।
धादिङ बेसीको पोछा बजारमा 11 रोपनी 6 आना, माथि सिरान बजारमा 8 रोपनी 12 आना। त्यसमा हाम्रो 35-36 आना जग्गा चाहिँ अहिले हामीले फिर्ता गर्न सकेका छैनौँ। अब आँप खोलामा हाम्रो 34 रोपनी र सुनौला बजारको साबिकको सुनौला बजारमा अहिले जहाँ चाहिँ त्यहाँ बाजा बजाउने मान्छेहरू नियमित रूपमा बसोबास गरिरहेको छ, त्यहाँ 39 रोपनी जग्गाहरू छन् हामीसँग।
त्यो कतापट्टि छ? मन्दिर तलतिर बजारपट्टि हो कि?
मन्दिरको तल बजार छ, माथि मैदानी साइडमा छ, मैदानको
त्यो जग्गा चाहिँ प्रयोग गर्ने चाहिँ बाजा बजाउने जातिको हुनुहुन्छ कि अरूले प्रयोग गरिरहनु भएको छ?
बाजा बजाउने जातिको अहिले पनि बाजा बजाइरहनु भएको छ उहाँले, त्यहीँ बसोबास गरिरहनु भएको छ उहाँले।
अहिले पनि गरिरहनु भएको छ? त्यसो अब तपाईँले नापजाँच चाहिँ गर्नुभयो होइन, अब 53 सालमा किर्ते गरे मान्छेले, मालपोतबाट पास गरे, उता सरकारसँग माथि केन्द्रबाट कुनै पनि रेकर्ड छैन होइन।
हजुर,
अब अहिले पुछर बजारमा पनि मान्छे बसोबास गरिराखेका छन्, घर बनाएको छ व्यावसायिक प्रयोजनको लागि, सिरान बजारमा पनि व्यक्तिका घर होलान्, पसल होलान्, व्यवसाय होलान्। अब के गर्ने त? नाम तपाईँको भैरवी गुठीको नाममा पूर्जा छ, भोग चलन उहाँहरूले गरिरहनु भएको छ, एउटा मन्दिरको एउटा नाममा रहेको चाहिँ त्यो त्यहाँबाट आउने आम्दानीको कुरा चाहिँ गुठीलाई आउँछ कि आउँदैन, व्यक्तिले प्रयोजन गरिरहेछ कि, यसमा गुठीले के गर्छ?
अब अहिले हामीले चाहिँ जब 53 सालमा नक्कली मोही कायम गरेर भैरवी गुठीको जग्गा केही व्यक्तिको नाममा गएको छ, दिएको थियो, त्यसलाई चाहिँ 56 सालमा गुठी ऐनमा चाहिँ स्पष्ट लेखिएको छ, खान्की गुठी खान्की गुठीमा चाहिँ मोही हक नलाग्ने, मोही हक नलाग्ने क्लियर भनेको छ।
क्लियर भनिदिए सर्वोच्चले, गुठी ऐनमै छ,
होइन, गुठी ऐनमै स्पष्ट गुठी ऐनमै बोलेको छ। त्यही ऐनलाई टेकेर सर्वोच्चले 2056 सालमा चाहिँ फैसला गरेको छ, यो खान्की गुठी कुनै पनि हाता व्यक्तिको नाममा जान सक्दैन, जसले काम गर्छ त्यसले खाने भनेर क्लियर गरेको छ। त्यो भइसकेपछि अब हामी 56 सालमा निर्णय भयो, अब यो त त्यति कार्यान्वयनमा आउन सकिरहेको थिएन। जब हामी भैरवी मन्दिरलाई प्रचार प्रसार गर्नुपर्छ, यसलाई अगाडि लैजानुपर्छ भनेर हामी लाग्यौँ। भैरवी मन्दिर बनिसकेपछि हामीलाई के भयो भने सबैले अब सम्पत्तिको संरक्षण गर्नुपर्छ, यसको अथाह सम्पत्ति छ, यसलाई सम्पत्तिको संरक्षण गर्नुपर्छ। एकातिर जनगुनासो हामीलाई त्यो आयो, अर्कोतिर हामी त्यहाँ परम्परादेखि पूजाआजा अलिकति बन्द भयो, आर्थिक हिसाबले नसकेर पूजाले बन्द गरिसकेपछि हामीले तत्कालीन स्थानीय सरकार नीलकण्ठ नगरपालिकाले हामीले हारगुहार गऱ्यौँ र हामीलाई नीलकण्ठ सरकारले प्रमुख भीमप्रसाद ढुङ्गानाज्यूले के भन्नु भने तपाईँहरू सुनको कचौरी बोकेर भिख माग्दै हुनुहुन्छ, पहिलो काम तपाईँले जग्गा संरक्षण गर्नुहोस्, उहाँकोबाट नै हामीलाई निर्देशन आयो।
त्यही आयो।
अनि त्यसपछि हामी अब यसको प्रक्रिया के छ भनेर गुठी संस्थानमा गयौँ। गुठी संस्थानमा जाँदा हामीले जुन एउटा जिल्ला प्रशासन कार्यालय धादिङमा भैरवी मन्दिर तथा पर्यटन विकास, भैरवी मन्दिर संरक्षण तथा पर्यटन विकास समिति भनेर गठन गरेका थियौँ, त्यसलाई भैरवी गुठी संस्थानले चिन्दो रहेनछ को को।
त्यो को
अनि हाम्रो यस्तो स्थिति छ, यो छ, सबै बताइसकेपछि उसै तपाईँले यहाँ एउटा गुठी व्यवस्थापन समिति गठन गर्नुहोस् हाम्रो अन्डरमा रहने गरी भन्दा कसरी गर्नुहुन्छ, कसरी गर्ने त भन्दा मालपोत कार्यालयको रोबरमा स्थानीय जनप्रतिनिधिको उपस्थितिमा भेला गरेर एउटा समिति खाका थियो उहाँले दिनुभएको, यो समिति बनाएर आउनुहोस्, यो हाम्रो नियम छ, त्यो अनुसार आउनुहोस्, त्यसपछि हामी एप्रुभ स्वीकृत गर्छौँ बोर्डले भनिसकेपछि हामी त्यो प्रक्रियाबाट अगाडि गइसकेपछि अब के गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूले स्पष्ट हामीलाई कार्यादेश दिनुभएको छ। चल अचल सम्पत्तिको संरक्षणदेखि लिएर जगेर्ना समेत गर्ने अधिकार हामीलाई प्राप्त छ अहिले।
दिएछ।
अनि त्यसै क्रममा
अब त्यो बसोबास गरेको ठाउँमा तपाईँहरू खाली गराउनुहुन्छ कि त्यहाँ यति पैसा के छ मापदण्ड?
अब अहिले हामीलाई तैनाती गुठी तथा जग्गा, घर जग्गाहरू लिजमा दिने कार्यनिर्देशिका उहाँहरूले दिनुभएको छ। त्यो निर्देशिका अनुसार हामी जान्छौँ र हाम्रो चाहना भनेको के छ भने हामी प्रचार प्रसारमा कमी छौँ, हाम्रो संरचनाहरू बनाउन धेरै बाँकी छ, त्यहाँ आर्थिक अवस्था कमजोर छ, सम्पत्ति छ, त्यसलाई हामीले प्रयोग गर्न हामीलाई भाडामा लगाउन सक्ने अधिकार हामीलाई दिएको छ।
आर्थिक अवस्था हाम्रो कमजोर छ, सम्पत्ति छ,
अब गुठी संस्थानको मातहतमा रहेर भैरवी गुठी मन्दिर व्यवस्थापन समितिको मातहतमा आउन चाहनुहुन्छ भने हामी त्यही अनुसारको प्रक्रियामा जान्छौँ। होइन उहाँहरू हामी त्यो कुरा स्वीकार्य छैन, हाम्रो हातमा पूर्जा छ भनिरहनुहुन्छ भने अब नेपाल सरकारलाई हामी भत्काउने भनेर निर्देशन दिन सक्छौँ, उहाँहरूले त्यो अनुसार जानु
भत्काउने त्यो जोखिम मूल्य हुन्छ, भत्काउने। ल उहाँले मान्नु भएन, उहाँले के भन्नु भएन, ल हामी तपाईँले भनेको लिजमा लिएनौँ, पूर्जा मसँग छ, हामी बस्छु भन्यो भनेदेखि डोजर चलाउने,
मान्नु भएन भने चलाउने हामीले त्यो अधिकार हामीलाई दिएको छ। हामी त सक्दैनौँ, हामी सरकार हामीले लेखेर निर्णय गरेर पठाउँछौँ, नेपाल सरकारले त्यसको अधिकार पूर्ण रूपमा कार्यान्वयन गर्छ।
सरकारलाई आग्रह गरेर। जस्तो अर्को समस्या के छ भने मान्छेले 53 सालमा व्यक्तिको नाममा पास गरे र त्यो जग्गा धेरैले किनिसके, एकपछि अर्को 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 भए होइन, कोहीले त महँगो पैसा हालेर किने पनि होला, थाहा नभइसकेपछि जो ज्ञान पऱ्यो होइन।
किनिसक्यो। हजुर,
अब उहाँहरूले के गर्ने? पछुताउनु बाहेक अरू के छ कि या के कानुनी रूपमा जसले कृत्य गर्यो उसलाई कारवाही गर्ने? यो त कृत्य गर्ने कारवाही हुनु पऱ्यो नि।
अब कृत्य गर्नेलाई जरुर कारबाही हुन्थ्यो होला। अब हामी चाहिँ अब भैरवीको गुठीको नाममा जग्गा आइसकेको छ, आइसकेपछि हामी के कानुनी प्रक्रियामा जाने? अब जानुपर्ने हो भने उहाँहरू जानुभयो भने अब हामीलाई त्यो बारेमा चाहिँ हामी जानु किन भन्दा
तपाईँहरू कहीँ जानुहुन्न अब त यो तपाईँहरूलाई यदि तर भन्ने कुनै पनि वाक्यांश छैन।
छैन। अब हामीले किन भन्दा पूर्जाहरू आइसकेको छ, नेपाल सरकारले यो भैरवी गुठीकै हो भनेर भनिसकेको छ। अब हामी चाहिँ जाँदैन। अब कृत्य गर्ने उहाँहरूले कोसँग गर्नुभयो कसरी पैसा लिनुभयो अब त्यो चाहिँ उहाँहरूले नै गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत विचारमा।
तपाईँ उहाँले के भन्नुभयो? तपाईँले नापजाप गर्दा के उहाँहरूको चाहिँ के छ, हिजो के भन्नुभयो?
हिजो हामीलाई कसैबाट पनि केही प्रतिक्रिया आएको छैन।
पुछार बजार
हामीलाई अत्यन्त सौहार्द रूपबाट चाहिँ हामीले सहयोग भएको छ।
सहयोग भयो,
हामीले जुन सोचेका थिएनौँ यसरी सहयोग होला भनेर, हामीलाई केही उहाँहरू मानव जीवन हो, मान्छे हो, मान्छेसँग जीवनसँग सरकार गरेको छ, उहाँहरू चाहिँ घर जस्तो छ, सपना छ।
घर जस्तो कुरा छ, सपना हो घर भनेको,
त्यस्तो सवालमा पनि केही हामीलाई डिबेट हुनसक्छ भन्ने हामीले जुन कल्पना गरेका थियौँ त्योभन्दा सहज रूपमा हामीलाई भएको छ।
केही पनि भएन।
त्यस कारणले अब उहाँहरू पक्कै पनि आशा छ, उहाँहरू भैरवी मन्दिर गुठी व्यवस्थापन समितिको मातहतमा आएर रहन चाहनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
जस्तो त्यो बैङ्कमा चाहिँ त्यो त्यहाँ भएको चाहिँ चल सम्पत्ति अचल सम्पत्ति छ कि छैन त केही बुझ्नु भएको छ? जस्तो कुनै बैङ्कले त्यहाँ त्यो घर बनिसकेको छ, त्यो घर चाहिँ बैङ्कमा राखेर चाहिँ लोन लिएको त्यो पाइन्छ कि पाइँदैन?
त्यो सक्दैन, पाइँदैन त्यो। उहाँहरूको नाममा जग्गा धनी भैरवी गुठी मोही फलना भनेर पूर्जा मात्रै हो,
ए उहाँको नामै छैन,
नाममै छैन उहाँहरूको। त्यो नेपाल सरकारले को नियमअनुसार नै छैन। मालपोत कार्यालयले केही अब त्यतिखेर तत्कालीन समय घुसपैठमा अब
पैसा खाएर भनौँ न, अब यो प्रमाण त छैन, अब तपाईँ हामी कुराकानी गर्दा त्यही त भन्ने हो नि। अब तपाईँले लिजमा दिने कुरा गर्नु भएको छ भनेको त्यो अधिकार चाहिँ छ, लिजमा दिन पर्यो भने कसरी दिने भने केही टेन्टेटिभ प्लान भएको छ?
त्यो हामीसँग अहिले लिजमा दिने भनेर हामीले निर्णय गरिसकेका छैनौँ।
कति वर्षको लागि दिने भन्ने, 20 वर्ष 10, तर विवादित हो नि त। तपाईँ लिजमा किन दिने? तपाईँ आफैले भोगचलन गर्नुहोस् त, भगवान्को नाममा भागगुठी हो नि त।
अब हामी हाम्रो मन्दिर गुठी व्यवस्थापन समितिले मात्रै हामी चाहेर गर्न सक्दैनौँ त्यो काम, त्यो कार्य। हामी अहिले गुठी संस्थानले हामीलाई एउटा तैनाथी गुठी जग्गा तथा घर तथा जग्गाहरू लिजमा दिने निर्देशिका पठाएको छ। त्यो निर्देशिका अनुसार हामी अगाडि बढ्नुपर्छ। अब हामीले चाहेर पनि हुँदैन। अब कतिपय कुराहरूमा हामीले गुठी संस्थानसँग स्वीकृत लिएर मात्रै हामी अगाडि बढ्ने योजनामा छ हाम्रो।
अब त्यो नापजाप चाहिँ को कसको रोबरमा भइराखेको छ अहिले?
अहिले नापजाप नापी कार्यालयले गरिरहेको छ, वडा कार्यालय सम्बन्धित वडा कार्यालय समन्वय छ।
वडाको पनि समन्वय छ।
हामीले अब जिल्ला प्रहरी कार्यालयलाई पनि खबर गरेका छौँ, प्रशासन कार्यालयमा पनि छ, समन्वय छ। अब हामी त स्वयं भइहाल्यो। अब मलाई लाग्छ पत्रकार साथीहरू सबै, स्थानीय समुदायहरू सबै चाहिँ हामीलाई साथ र सपोर्ट भइरहेछ।
अब यो आँपखोला भएको चाहिँ त्यो चाहिँ कस्तो छ मान्छेले त्यो चाहिँ के गर्ने?
अब त्यो आँपखोलामा रहेको जग्गा चाहिँ हाम्रो भैरवी मन्दिरलाई अक्षता गुठी भनेर भन्छ हामी। अब त्यतिखेर त पहिलाको कालमा त 40 मुली 35 मुली माटो भन्थे, अहिले त 34 रोपनी जग्गाहरू छ। अब त्यो जग्गाहरू अहिले पुजारीकै मातहतमा, किन अक्षता गुठी भएको कारणले गर्दा पुजारीकै मातहतमा रहिरहेको छ, पुजारीले नै भोगचलन गरेको छ। केही थोरै जग्गा केही साथीहरूलाई उहाँले लिजमा दिएको छ। यो अहिले बाहिर आइरहेको छ, हामी सबैले देखिने कुरा छ। 17-18 रोपनी जग्गा चाहिँ लिजमा दिएको छ। कानुनसम्मत पुजारीलाई त्यो अधिकार छैन। अब त्यो चाहिँ हामीले बिस्तारै
त्यो समितिमै आउनु पऱ्यो नि त,
समितिको मातहतमा ल्याउने हामीले निर्णय गरिसकेका छौँ। त्यो
निर्णय भइसक्यो, माइनेटिभ भइसक्यो।
माइट भइसकेको छ। अब हामी केही हप्तामा त्यसो सूचनाहरू जारी गर्छौँ, प्रक्रिया अन्तर्गत गरेर जारी गर्छौँ, आह्वान गर्छौँ त्यहाँ लिजमा बस्नको लागि। र बिस्तारै हामी त्यसलाई पनि समितिको मातहतमा ल्याउने योजना हामीले बनाइरहेको छौँ।
जस्तो अब चाहिँ समाचारमा आज जस्तो लिजमा दिने भन्ने निर्णय भएको छैन त्यसो भए हो आजको दिनसम्म यो रेडियोमा तपाईँले कुराकानी गरिन्जेलसम्मको लागि चाहिँ।
भएको छैन, भएको छैन। अब भोलि के हुन्छ, हामी आज हाम्रो सिरान बजारमा जग्गा नापजाप छ, त्यो नापजाप भइसकेपछि फेरि हामी व्यवस्थापन समितिको बैठक बस्छौँ। अनि त्यहाँ अब लिजमै दिनुपर्ने अथवा हामी के गर्नुपर्ने, हाम्रो मात्रै, मैले अहिले भनिसकेँ, हाम्रो मात्रै निर्णयले हुँदैन त्यो। हामी गुठी संस्थानसँग समन्वय गर्छौँ, प्रशासनसँग समन्वय गर्छौँ। अब हामीले त धादिङमा सबै सर्वदलीय रूपमा सबै मान्छेहरूलाई राखेर भेला गरेर हामी त्यसलाई निर्णयमा जाने भन्ने किसिमको चाहिँ हाम्रो सोच चाहिँ हाम्रो त्यस्तो छ। तर निर्देशिकाले चाहिँ अर्कै बोलिरहेको छ।
हजुर अब अध्यक्ष पनि हुनुहुन्छ, तपाईँको ब्रह्मले चाहिँ के देखाएको छ, के गर्न पाए हुन्थ्यो भन्ने? अब त तपाईँको सबैको सहमति नै चाहियो होइन। एउटा तपाईँ लामो समयदेखि शिक्षण पेसामा अहिले पनि गइरहनु भएको छ, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, सामाजिक हितको लागि काम गरिरहनु भएको छ। यस गुठी भने नि यो एउटा सरकारकै स्वामित्वमा रहेको एउटा हाम्रो एउटा यो सामाजिक ऊ जस्तै हो होइन, गुठी संस्थान भने नि। अब के देखाएको छौँ, अब त्यसलाई खाली गराएर बरु त्यसलाई चाहिँ केही त्यसको चाहिँ सबै पूर्ण चाहिँ अधिकार चाहिँ गुठी संस्था गुठीमा लिएर आएर गर्ने कि होइन? उहाँहरू बसिरहनु भएको छ, वर्षौँदेखि बसिरहनु भएको छ होइन, केही लिजमा, अब लिजमा पनि कसरी दिने, अब अहिलेको चाहिँ समय अनुकूल अनुसार दिने कि त्यसरी उहाँहरू बस्न मान्ने कि नमान्ने?
हजुर,
अब हिजोको जस्तो चाहिँ अब समय गरेर थोरै मूल्यमा थोरै वर्षको लागि मान्छे बस्छ कि बस्दैन, लामो समय भने कति वर्षसम्म दिने हो, त्यस्तो के सोच्नु भएको छ?
अब हामीले त स्पष्ट रूपमा त्यो निर्देशिका अनुसार निर्देशिकाले बढीमा 2 वर्षसम्मको लागि लिजमा दिन सक्नेछ जम्मा भनेको छ।
जम्मा
त्यसलाई हामीले रिभाइज गर्दै जाने, परिमार्जन गर्दै जाने आफ्नो ठाउँमा रहेको छ। अब
2 वर्षभन्दा बढी एकैपल्ट दिन मिल्दैन,
मिल्दैन, 2 वर्षभन्दा बढी दिन सक्दैनौँ हामी। लिजमा दिइहाल्यो भने पनि हामी 2 वर्षको लागि एग्रिमेन्ट गर्छौँ उहाँहरूलाई। होइन, अब लिजमा आउनु चाहनु भएन, अब मेरो हजुरले सोचे जस्तै व्यक्तिगतै चाहना भने त मानव हो, मानवीय मूल्य र मान्यता रहनुपर्छ। मान्छेहरू बसिरहनु भएको छ, अब उहाँहरूलाई हामीले अहिले हटिहाल उठिहाल भन्दा उहाँहरूमा पनि अलिकता नैराश्यता अथवा के भन्छ ऊ आउला, उग्रता आउला। अब त्यसो नभइकन ठिक छ, मेरो व्यक्तिगत हिसाब यो चाहिँ सोच, मेरो समितिको के हुन्छ मलाई म निर्णय गर्न सक्दिनँ, तपाईँले व्यक्तिगत भन्नुहुँदा चाहिँ अब त्यस्तो किसिमको सोचाइ छ। हामीले लिजमा दिएर गुठी संस्थानसम्म स्वीकृत लिन्छौँ हामी, स्वीकृत लिएर उहाँहरूलाई हामी लिजमा दिन्छौँ। कसरी दिन्छौँ भन्ने कुरामा चाहिँ हामीले माइन्ड मेकअपमा एउटा उपसमिति यहीँ धादिङ बेसीमै रहेका साथीहरूलाई अहिलेको समय परिस्थिति अनुसार, काल जमाना अनुसारको मूल्य निर्धारण गर्नको लागि हामी एउटा समिति पनि गठन गरेर जाने कि भन्ने सोचमा छौँ।
काल जमाना अनुसार हुन्छ
तैपनि हामीले गठन चाहिँ गरिसकेका छैनौँ।
भनेको अहिले तपाईँ ट्याक्कै यो बुरुककै बिचमा भनौँ न, बिचमा हराएको थियो, त्यत्रा वर्ष केही नै भएन, अहिले ट्याक्कै चाहिँ कसरी त्यो भुलुक्क हुने गरी कसरी आयो
अनि मैले अहिले नै भनिसकेँ, भैरवी मन्दिर अत्यन्तै पुरानो मन्दिर, धार्मिक मन्दिर, ऐतिहासिक मन्दिर रहेर पनि त्यो प्रचार प्रसारको कमीले चाहिँ त्यो पछि परिरहेको थियो। हामीले 2079 सालमा अब त्यहाँ यो मन्दिरलाई प्रचार प्रसार गर्नुपर्छ भनेर त्यहाँका स्थानीय युवाहरू हामी मिलेर साथीहरू मिलेर समिति अहिले मैले भनेपछि भैरवी मन्दिर संरक्षण तथा पर्यटन विकास समिति भनेर गठन गऱ्यौँ। 69 सालमा हामीले त्यो गठन गरेर हामी अगाडि बढ्यौँ। 71-72 सालमा भूकम्पले त्यो मन्दिरलाई छेदविच्छेद बनाइदिइसकेपछि हाम्रो जिम्मेवारी झन् बढेर आयो र हामीले 74मा हामीले महायज्ञ लगाएर केही रकमहरू सङ्कलन गऱ्यौँ त्यहाँ। र त्यहाँ नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकार, अब सङ्घ संस्था, त्यहाँको स्थानीय अब समग्र धादिङवासीहरू सबैले हामीलाई ठुलो सहयोग गर्नुभयो। त्यो महायज्ञमा हामीले क्यासै नगदै 2 करोड रुपियाँ हामीले नगदै 2 करोड रुपियाँ सङ्कलन गरेका थियौँ हामीले।
नगद
त्यो मन्दिरले, त्यो पैसाले हामीले मन्दिर आज जुन अवस्थामा ल्यायौँ, हजुरहरूले पनि सबै देख्नु भएको छ। त्यो ल्याइसकेपछि त्यहाँको स्थानीय मान्छेहरूले पनि अब मन्दिर यति राम्रो भयो, प्रचार प्रसार भयो, यसको सम्पत्ति अथाह छ, यसलाई तपाईँहरूले संरक्षण गरिदिनुपर्छ, यो तपाईँको दायित्व हो भनेर हामीलाई भनिसकेपछि बल्ल हामी त्यो बारेमा अब अलिकता चनाखो भएर गुठी संस्थानसम्म पुग्दा अनि बल्ल गुठी संस्थानले एउटा बाटो देखाइदियो हामीलाई स्पष्ट, यसरी जानुहोस् यसरी जानुहोस् भनिसकेपछि अनि हामी अहिलेसम्म यो अवस्थामा आइपुग्यौँ। गुठी संस्थानमा गएर अब समिति नै परिवर्तन गर्नु पऱ्यो नि हामीले त, समिति नै परिवर्तन गरेर अनि गुठी संस्थानको मातहतमा रहेर उहाँहरूको नीति निर्देशनमा खोज्दै जाँदाखेरि हाम्रो उद्देश्य भनेको भने त्यो भैरवी मन्दिरको जति पनि सम्पत्ति छ त्यसलाई बिक्री वितरण होइन, संरक्षण गरेर संरक्षण गरेर बताउनु र त्यहाँ भएको उहरूलाई परापूर्वकालदेखि चलिआएको रीतिरिवाजलाई, संस्कृतिलाई, पर्वहरूलाई निरन्तरता दिने भनेर लाग्यौँ हामी।
समस्या जोगाउन पर्यो।
अब अहिले हामीले निरन्तरता पनि दिन थालिसकेका छौँ। हामीले बिचमा रोकिएको थियो, हजुर
अहिले व्यापक मान्छे आउँछन् नि, तपाईँ भैरवी त काठमाडौँदेखि गाडी रिजर्भ पोखरा चितवनदेखि आएदेखि छु म।
बिचमा रोकिएको थियो। हामीले त्यो अभियान चालिसकेपछि अहिले हामी परापूर्व अझै हामीले परापूर्वकालका कुराहरू रीतिरिवाजहरूलाई हामीले पालना गर्न सकिरहेका छैनौँ, केही समस्याहरू छ।
त्यो जुन त्यो डिजाइनमा बनाएको छ नि, त्यो डिजाइन चाहिँ पहिलाकै डिजाइनमा हो कि नयाँ रिभाइज गरेको हो?
होइन, यो रिभाइज हो। यो चाहिँ हामीले मन्दिर बनाउने भनिसकेपछि हाम्रो टोली मनकामना मन्दिरमा गएर कसरी जाने, अगाडि बढ्न सकिन्छ, कहाँ पाउँछ यस्ता मान्छेहरू भनेर हाम्रो व्यवस्थापन समितिको टोली हामी एकपल्ट मनकामना मन्दिरमा गयौँ। त्यहाँको अध्यक्ष समथिङ मलाई नाम आएन अहिले, उहाँले चाहिँ हामीलाई सहजीकरण गरिदिनु भयो, अत्यन्तै सजिलो तरिकाले सहजीकरण गरिदिनु भयो र उहाँहरूबाटै हामीले कालीगढहरू, भक्तपुरदेखि कालीगढहरू ल्यायौँ। र पुरातत्व विभागमा काम गर्ने इन्जिनियर एकजना प्रेम शाक्य
उहाँ नै आउनुभयो।
उहाँको गरिदिनु भयो। हाम्रो डिजाइन त डिपिआर त नीलकण्ठ नगरपालिकाले बनाइदिनु भएको थियो, तर डिपिआरमा त हाम्रो जम्मा चान्चुन 80-82 लाखमा मन्दिर सम्पन्न थियो, सिम्पल खालको थियो। तर हामीले त्यसलाई चाहिँ अब पुरातात्विक बनाउने, कलात्मक बनाउने भनेर लागेर हामीले त्यही अनुसार चाहिँ हामी अगाडि बढेको हौँ।
त्यो काठहरू चाहिँ कताबाट ल्याउनु?
काठहरूको सवालमा हामीलाई धेरै दुःख परेको छ। त्यो काठहरू अब सिजनिङ गरेका काठहरू चाहिने रहेछ। हामी नेपालगञ्जसम्म पुगेर, नेपालगञ्ज चितवनहरू भैरवासम्म पुगेर त्यो काठहरू हामीले ल्यायौँ र कलात्मक रूपमा बुट्टा बनाउनुको लागि केही समय हामीले यहीँ गणेशकुण्ड, एक वर्ष हामीले यहीँ गणेशकुण्ड फर्निचरमा नै कालीगढहरू राखेर निर्माण गऱ्यौँ भने पछि फेरि अब त्यहाँ फिट गर्ने समयमा चाहिँ हामीले 2 वर्ष फेरि माथि नै मन्दिरमा एउटा छाप्रो हालेर निर्माण गऱ्यौँ। काठहरू चाहिँ अत्यन्तै यहाँ धादिङमा त्यस्ता किसिमको काठहरू नपाउने, हामीले प्रशासनिक त्यति तत्कालीन समयमा प्रशासनिक रूपमा नै केही झन्झटिलो प्रक्रियाहरू थियो, काठको अत्यन्तै झन्झटिलो प्रक्रिया थियो।
झन्झटिलो थियो।
तैपनि जिल्लामा तत्कालीन राजनीतिक दल, तत्कालीन प्रशासनबाट हामीलाई ठुलो सहयोग भयो र हामीले त्यो निर्माण गर्न सफल भएको छौँ।
जस्तो त्यहाँ अब तपाईँहरूको त्यहाँ पीठमा चाहिँ यस्तो बलि दिने कुराहरू पनि छ, त्यसमा चाहिँ अब चैते दसैँ भयो, महाअष्टमी होइन त, कुन कुन पर्वहरूमा चाहिँ त्यहाँ बलि दिनुपर्छ होइन, त्यहाँ बाजा गाजा के के भन्ने नि छ।
हजुर
त्यो प्रक्रिया भइराखेको छ कि उहीँ काम कुरो मिलाउने मात्रै हो, विधिपूर्वक चाहिँ कर्णाल नरसिंह होइन हुन्छ नि त्यस्तो, के त्यस्तो गरेर गर्ने चाहिँ के छ?
होइन, अब हामीले, मैले अघि नै भनिसकेँ, यो बिचमा ती रीतिरिवाजहरू, ती नियमहरूलाई पूर्ण रूपमा हटेको थियो। अब तत्कालीन जिल्ला प्रशासन कार्यालयले पुजारीलाई जम्मा 6735 रुपियाँ अथवा 37 रुपियाँ यस्तोदेखि पैसा दिँदैन। अब त्यहाँ वर्षमा 4 पटक पूजा लाउनुपर्छ, मेला लाग्छ, एउटा बडा दसैँ, एउटा चैते दसैँ, एउटा चण्डीपूर्णि र एउटा साउनी सङ्क्रान्ति,
चैत दसैँ चाड साउन पनि लाग्छ
चाड लाग्छ त्यहाँ। अब विशेष गरी चाहिँ अब अलि धेरै खर्च हुने भनेको चाहिँ ठुलो ठुलो दसैँ, बडा दसैँ भनौँ न हामी, बडा दसैँ र चैते दसैँमा हुन्छ।
बडा दसैँमा।
अब बडा दसैँमा त हजुरले पूजाको कुरा गरिहाल्नुभयो, यस्तो सिस्टम छ। अब घटस्थापनाको दिनदेखि 4 जना पुजारीहरू एक छाक खाएर नाङ्गो धोती कछाड लगाएर त्यहाँ उपासै बस्ने चलन छ, अहिले पनि छ।
अहिले पनि
त्यो परम्पराहरू त नियमित थियो, त्यहाँ दिने बलिहरू, त्यहाँ गर्ने पूजाहरू चाहिँ बिचमा हट्या थियो, तर त्यसलाई हामीले निरन्तरता दिइसक्यौँ। अहिले 4 दिन चारवटा पुजारीहरू एक छाक खाएर कछाड लगाएर उहाँहरू बस्नुहुन्छ। 6 दिनसम्म उहाँहरू त्यहाँ बस्नुहुन्छ। 6 दिनपछि एउटा भोर्लेमा एउटा उसको रुख छ, के अरे भोर्लेमा चाहिँ एउटा बेलको रुख छ। त्यो बेलको रुखमा पूजा गर्न उहाँहरू छैटौँ दिन बेलुका गएर पूजा गर्नुहुन्छ। त्यो बेलको रुखमा बेलै नफलेको वर्ष एक जोडी बेल फलिरहेको हुन्छ।
त्यस्तो त्यो रुख त्योसँग सम्बन्ध छ।
हजुर, फलिरहेको हुन्छ, सम्बन्ध छ। अनि त्यहाँ गएर पूजा गर्छ षष्ठीको दिन बेलुका, अनि फुलपातीको दिन बिहान अब त्यहाँ त ठुलो मेला लागिहाल्छ, हजुर सबैलाई थाहा छ। गत वर्ष पनि हाम्रो चञ्चन 200 250वटा बोकाहरू काटिएको थियो,
250 वटा
बोकाहरू फुलपातीको दिन। अनि फुलपातीको दिन 1-2 बजीसम्म त्यहाँ ठुलो मेला लाग्छ। अनि बेलुका तल मैदान भन्ने देख्नु भएको छ, त्यो मैदानमा चाहिँ माथिबाट 6वटा खड्ग निशान, हामी जेठा जेठी माइला माइली कान्छा कान्छी भन्ने निशान छ हामीसँग।
मैदान
त्यो निशानमा मालाहरूले सजाएर हामी त्यहाँ ल्याउँछौँ। अनि अहिले मैले भोर्लेबाट भनिरहेको 2 दाना बेललाई चाहिँ पूजा गरेर त्यो दिन टिपेर ल्याएर अनि बेलुका मैदानमा ल्याएर हामी मेला लाग्छ त्यहाँ, फुलपातीको दिन बेलुका मेला लाग्छ मैदानमा। अनि हामी डोली भित्र्याउने भएर फेरि राति त्यहाँ डोली भित्र्याउँछौँ। त्यो डोली भित्राइसकेपछि त्यो वरपरका गाउँलेहरूले ढिकी जाँतो बन्द यताउता सब सारा बन्द गर्छ, किन अब डोली भित्र्यो
केही चलाउनु भएन,
केही चलाउनु भएन भन्ने किसिमको संस्कार अहिले पनि हामी मानिरहेको छौँ, गरिरहेको छौँ।
जगाइरहनु भएको छ। तपाईँ अध्यक्ष हुनुहुन्छ होइन, यहाँसम्म तपाईँले मन्दिर निर्माणका भूकम्प पछाडिका कुरादेखि लिएर जग्गा खोजीकादेखि लिएर गएर यो एउटा चाहिँ भैरवी गुठीको सम्पत्ति जोगाउनको लागि लागिरहनु भएको छ। आफूलाई चाहिँ कस्तो लागिराखेको छ होइन, मैले रिक्स मोलेँ कि क्या हो, दुश्मनी कमाएँ कि क्या हो भन्ने लाग्छ कि जेसुकै होस् चाहिँ सत्यको पछाडि लाग्छु भन्ने के लाग्छ, के लागेको छ तपाईँको?
अब यो सवालमा मलाई गर्व छ, छातीमा हात राखेर भन्छु, मलाई गर्व छ। यो भैरवी मन्दिर निर्माण गर्ने अवसर कसैले पनि पाएको थिएन। त्यो निर्माण
इतिहासमा त जो यो अवसर पाउँदैन जो पाइदिएले
यो इतिहासमा मैले यो भैरवी मन्दिर निर्माण गर्ने अवसर मैले पाएँ। मैले बनाएँ मेरो नेतृत्वमा। तत्कालीन समयमा त मेरो दाइ ध्रुव श्रेष्ठ भन्नुहुन्थ्यो अध्यक्ष, उहाँ अध्यक्ष हुनुहुन्थ्यो, म पछि अहिले मात्रै बनेको हुँ। म त्यतिखेर तत्कालीन समय सचिव थिएँ मन्दिर निर्माण भइरहँदा। तैपनि हाम्रो टिमले भैरवी मन्दिर निर्माण गर्न पायौँ, यो इतिहासमा नाम लेखिनेछ भन्ने गर्वका साथ हामीलाई कुनै पनि त्यस्तो किसिमको छैन।
मनमा अलिकति चाहिँ खिन्नता छैजो गरेछ,
मैले जे गरेको छु धर्मको नाममा, देवीको नाममा गरेको छु, मैले कसैलाई केही गरेको छैन। मलाई त्यो कन्फिडेन्स म चाहिँ छु,
तल माथि हुँदैन, त्यो मिलेर गएछ अग्रम बग्रम। त्यो अहिले जुन गुठीमा बसोबास गरेर मान्छेसँग अनुचित त्यस्तो कुरा हुँदैन।
त्यस्तो हुँदैन। किन भन्दा हामी राम्रो कामको थालनीमा लागेका छौँ।
शुभ काम, सत्य काम,
हजुर, शुभ काममा लागेका छौँ, सत्य काममा लागेका छौँ, देवीको जगेर्ना गर्न लागेका छौँ, देवीको सम्पत्ति संरक्षण गर्न लागेका छौँ, देवीलाई निर्माण गर्न लागेका छौँ। र यसले चाहिँ के हुन्छ त भन्दा जिल्लाकै विकास हो।
जिल्लाकै विकास हो यो।
यसलाई पर्यटनसँग जोडेर लान सक्ने जुन हाम्रो अपेक्षा छ त्यो अपेक्षा हामीले सफल पार्न सक्यौँ। यहाँहरूको सबैको साथ र सहयोग भयो भने भोलि त्यो जिल्ला, त्यो ठाउँ पछि परेको सदरमुकाम सरेपछि पछि परेको जिल्ला ठाउँ केही परेको जिल्ला ठाउँ र समग्रमा जिल्लाकै केही पर्यटन व्यवसाय जान्छ भन्ने हजुर सौन्दर्यता थपेको छ।
हेलामा परेको ठाउँ अहिले बजारमा चाहिँ पिच भएछ होइन, त्यसले पनि केही सौन्दर्य थप्यो।
अब अहिले चाहिँ तत्कालै अब भन्नुपर्छ हामीले त्यो बजारबाट बजारसम्म जोड्न त केही 5 किलोमिटर बाँकी नै छ, यो राज्यसँग जोडिएका कुरा हो। अब त्यो बजारबाट भैरवी मन्दिरसम्म पुग्ने बाटोहरू चाहिँ अत्यन्तै अप्ठ्यारा छन् अहिले। अब अहिले त्यो बिच
मन्दिर पुग्ने ठाउँतिर ओह्रालोतिर म एक दिन गएर स्कुटी फर्केर आएको म होइन।
डाँडा गाउँबाट अब गाडीहरू जान नसक्ने अवस्था, दुःखको कुरा। अस्ति 4वटा बस काठमाडौँबाट आयो यस साउनमा, केही मान्छेहरू डाँडा गाउँमै बसे, कहाँदेखि धर्म गर्ने भगवान्लाई भेट्ने भनेर आयो, तर त्यहाँ जान सक्नु भएन। त्यसरी त्यो बाटोहरू चाहिँ तत्काल रूपमा नबनाइकन नहुने अवस्थाहरू चाहिँ हामीले सिर्जना भइरहेको सरकारले,
सरकारले ध्यान दिने, स्थानीय सरकारले, सङ्घ सरकारले, प्रदेश सरकारले।
प्रदेश सरकारको
हुन्छ, अब अन्तिम अन्तिम समयमा छौँ। अन्तिममा नीलकण्ठ एफएम सुनेर बस्नुभएका र हामीलाई फेसबुक पेजमा, युट्युबमा हेरेर बस्नुभएका जो धार्मिक हिसाबले भनौँ, पर्यटकीय हिसाबले भनौँ, ऐतिहासिक हिसाबले भनौँ, भैरवीको शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
होइन सम्पूर्ण अब धादिङवासी अथवा भैरवीको शुभचिन्तक साथीहरूलाई अब भैरवी सबैको सहयोग र समर्थनले आज यो अवस्थामा आइपुगेको हो। हामीले त एउटा समितिले त एउटा अगुवाई मात्रै गरेका हौँ, काम सहयोग सबैले गरेको छ। त्यसैले आगामी दिनहरूमा पनि यहाँहरू लगायत पत्रकार साथीहरू लगायत अब सम्पूर्ण जिल्लामा रहने राजनीतिक पार्टीहरू, प्रशासनिक क्षेत्रका व्यक्तित्वहरूले अवश्य पनि त्यो क्षेत्रलाई हेरेर भैरवीको कार्य भनेपछि मन ढुक्क भएर मैले राम्रो कार्य, शुभ कार्य, असल कार्य गर्न लागेको छु भनेर गर्नुपर्ने कामहरूमा अगाडि बढिदिनु हुनेछ भन्ने मैले चाहिँ अपेक्षा त्यहाँनिर गरिरहेको छु। अहिलेसम्म साथ र सहयोग पनि पाइरहेको छु अहिलेसम्म।
एकपटक आइदिनुहोस्,
यो यस्तो किसिमको साथ र सहयोग यहाँहरूको सधैँ निरन्तरता रहोस् भन्ने कामना गर्छु।
निरन्तर रहोस्। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र अहिले अब फेरि तपाईँको फोन आइराखेको छ, मलाई थाहा छ, सिराना बजारमा जग्गा नाप्ने काम भइराखेको छ। यो समय दिनुभयो, संवाद भयो, यहाँहरूलाई म जुन काम गरिरहनु भएको छ धन्यवाद सहित तपाईँलाई यो समयको लागि पनि विशेष आभार व्यक्त गर्न चाहन्छु।
हस् त, हजुरहरूलाई पनि धन्यवाद, शुभकामना। हाम्रो कार्यलाई निरन्तरता साथ दिनुहुने भन्ने आशा गरेको छु।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो भैरवी मन्दिर गुठी व्यवस्थापन समितिका आदरणीय अध्यक्ष कृष्ण बहादुर श्रेष्ठ। हामीले भैरवी गुठीको धादिङ बेसीमा रहेका दुईवटा चाहिँ कितामा रहेका 20 रोपनी भन्दा बढी जग्गाको नापजाप भइराखेको छ र वास्तवमा भैरवी मन्दिर एउटा चाहिँ शक्तिपीठ हो जसले पृथ्वीनारायण शाहले गोर्खा नुवाकोट एकीकरण चाहिँ गर्नको लागि असफल भइसके पछाडि यहाँ भैरवी थानमा आएर शक्तिपीठमा आएर त्रिशूल चढाइसके पछाडि विजय हासिल गरेको एउटा ऐतिहासिक, एउटा एकदम चाहिँ धार्मिक हिसाबले परिपूर्णता, भरिपूर्णता र धादिङ जिल्लाको नाम भन्ने बित्तिकै भैरवीको नाम लिनै पर्ने ठाउँ। तपाईँ जहाँ हुनुहुन्छ, जुन स्थितिमा हुनुहुन्छ, तपाईँका विघ्न बाधा, ती स्वास्थ्यका, पारिवारिक, जागिरका यी सबै कुराहरूमा चाहिँ त्यहाँ एकपटक आएर पूजा र भाकल गर्ने बित्तिकै त्यो मनोकाङ्क्षा पुरा हुने विश्वास छ। र त्यहाँ पर्यटकीय क्षेत्रहरू पनि छन्। धादिङ बेसीबाट 18 किलोमिटरमा पुग्न सकिन्छ। त्यहाँ धेरै बाटोसम्म त पिच भइसकेको छ, केही ठाउँहरू बाँकी छन् र बाँकी भए पनि अहिले बर्खामा पनि मजाले आरामसँग जान सक्ने अवस्था चाहिँ रहेको छ भन्दै कार्यक्रम सुनिदिनु भयो, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो यो आवाजलाई रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने आदरणीय सहकर्मी मित्र विनोदलाई म हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म रामकुमार थापा पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय भैरवी।